एन. आर. एन. युएई क्षेत्रीय समिति अबुधाबीको अध्यक्षमा दुर्योधन कार्की चुनिएका छन्। गत अगस्त 31 मा भएको अधिवेशनले अध्यक्ष बाहेक सबै पदमा पदाधिकारीहरूको टुङ्गो लगाए पनि सेप्टेम्बर 8 लाई सारिएको अध्यक्षको चयन प्रक्रिया 4 महिनाको अन्यलतापछि कार्कीलाई अध्यक्षको जिम्मेवारी सुम्पिँदै सकिएको छ। विगत 14 वर्षदेखि अबुधाबीको इमिरेट्स पेट्रोल केमिकल सर्भिस कम्पनीमा कार्यरत कार्की अत्यन्तै मिलनसार र सहयोगीका रूपमा अबुधाबी क्षेत्रमा चिनिन्छन्। झापा अस्थायी घर भएका कार्की सन् 2007 मा एन. आर. एन. अभियानमा संलग्न थिए। केही समय अभियानबाट टाढा भए पनि पछिल्लो समय झापाली समाजको गतिविधिमा सक्रिय देखिन थालेका थिए। एन. आर. एन. को सामाजिक अभियानमा रहेर काम गर्ने तीव्र इच्छा भएका कारण यसपटक अध्यक्षको जिम्मेवारी पाएको र यो जिम्मेवारीलाई अर्थपूर्ण पार्ने अन्य सङ्घ संस्थाहरूसँग सहकार्य गरी एन. आर. एन. को गरिमालाई उच्च पार्ने कार्कीले बताएका छन्। नेपालीहरूको समस्या समाधान गर्ने सिङ्गो कमिटीलाई परिचालित गर्ने कार्कीको भनाइ छ। झापाली समाज युएईको क्षेत्रीय समिति अबुधाबीको उपाध्यक्ष पदमा रहेका कार्कीसँग 6 महिना कार्यवाहक अध्यक्ष चलाएको अनुभव समेत छ। झापाली समाजमा रहँदा समिति क्षेत्रमा रहेर काम गर्नु परेको र अब सबै नेपालीलाई सेवा गर्ने अवस्थामा रहेको प्रतिक्रिया कार्कीले दिएका छन्। उनले एन. आर. एन. अबुधाबी क्षेत्रीय समितिलाई राजनीति रहित पूर्ण रूपमा सामाजिक र सहयोगी समाज बनाएर लैजाने दावी समेत गरेका छन्। एन. आर. एन. युएईका पदाधिकारी र नेपाली दूतावासका कर्मचारी बीच 19 डिसेम्बरमा दूतावास परिसरमा भएको एक परिचयात्मक तथा अन्तर्क्रिया कार्यक्रममा अबुधाबी क्षेत्रको अध्यक्षमा कार्कीलाई मनोनयन गरेको महासचिव कृष्ण पौडेलले जानकारी दिएका छन्। यस्तै यस्तै नयाँ नयाँ अपडेटको लागि हाम्रो यस कोचे नेपाल युट्युब च्यानललाई सब्सक्राइब, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।